कतिवटा भाइलेसम्म एउटा बुढी विवाह गरेको तपाईँले थाहा छ त्यहाँ मुस्ताङमा?
मैले चाहिँ सुनेको र थाहा भएको चाहिँ दुईटा मात्रै हो।
दुईटा मात्रै हो, दुईटा श्रीमानको एउटा श्रीमती
हजुर, श्रीमती देखेको र त्यहाँ मुस्ताङ गएपछि सुनेको कुरा त्यति हो, अरू मलाई त्यो बाहेक चाहिँ अरू थाहा छैन।
है, मिलेर बस्दो रहेछन्।
हजुर, मिलेर बस्नुहुन्छ। दिदी, त्यही दिदीले भन्नुहुन्थ्यो कि एकजना दिदी हुनुहुन्थ्यो नि, हजुरले मिडियामा नि भन्नुभएको छ, अरू मिडियाले नि उहाँलाई कुराकानी राख्नु भएको रहेछ, उहाँले चाहिँ मिलेर बस्नुहुन्छ भन्नुहुन्थ्यो क्या मलाई चाहिँ।
है।
हामी मिलेर बस्छौँ,
छोरा मान्छेले दुईटा श्रीमती विवाह गर्यो भने झगडा गर्न थाल्छन्, तर छोरा मान्छेहरूले एउटा श्रीमती विवाह गर्दा मिलेर बस्दा रहेछन् त है।
मिलेर बस्दो रहेछ।
छोरा मान्छे बुझेकी हुन् कि छोरी मान्छे घमण्डीको कारणले गर्दा झगडा परेको हो कि भन्ने ठाउँ त
छोरामा यस्तो रहेछ, छोरा मान्छे नै मिल्यो भने छोरा मान्छे नै समझदारी हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
है।
किनकि छोरी मान्छे भयो भने अलिकता केटी मान्छेसँग बोल्यो हाँस्यो भने पनि फलाना त है यस्तो गरेर हिँड्छ नि, यसरी बोल्छ नि भनेर उसलाई डाह रिस भएर उसले नराम्रो व्यवहार नराम्रो कुराहरू गर्न थालिहाल्छ कि केटी मान्छे नै, केटी मान्छेको केटी मान्छे नै दुश्मन हुँदो रहेछ।
हो र।
हजुर, अरूले भए भन्दा नभएको कुराहरू लगाउँदा त्यो कुराहरू सुनेर पनि के आफूले देख्नुभन्दा पनि सुनेर चाहिँ उनीहरूले चाहिँ आउँछ के महिलाहरू चाहिँ धेरै जस्तो।
है। तर त्यो एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने दुईटा श्रीमानको एउटा श्रीमती अलि अचम्मको नेपालमा बिरलै भेटिने, कुनै कालखण्डमा त्यो कथामा मात्रै हामी सीमित भएका कुराहरू थिए नि त, अनि अचम्म पनि मान्ने कुरा हुन्छ क्या होइन।
हजुर हजुर,
तपाईँले त्यो दिदीले त भेट्नु भएको छ, ती दाईहरूलाई भेट्नु भएको छ कि छैन?
दाईहरूलाई भेटेको छु
के भन्नुहुन्छ?
मैले उहाँहरूलाई अहिलेसम्म सोधेको छैन।
कहिलेकाहीँ त्यस्तो सोध्नु भएको छैन दाई दुई भाइको एउटा श्रीमती हुनुहुन्छ, कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन दाजुभाइको टाइपको के
नै, मैले सोधेको छैन।
है?
हजुर, दिदीलाई चाहिँ मैले सोधेको थिएँ, दिदी तपाईँले त दुईवटा बिहा गर्नुभएको रहेछ, मलाई अहिलेसम्म थाहा थिएन, मुस्ताङ आएर थाहा पाएँ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो, अनि हाम्रो त यस्तै हो, भाग्य नै यस्तै, तिमीहरू जस्तो एउटा बिहा गर्ने हो र भन्नुभएको थियो।
एउटा हुन्छ नि त यो। के भन्नुभएको थियो?
त्यसपछि त्यही पनि मैले चिने, यत्रो वर्ष मुस्ताङमा बस्यो भएर एउटा दिदीलाई चाहिँ सोधेको थिएँ, त्यति हो, त्योभन्दा मैले फेरि बढी सोध्न सकिनँ।
दिदीले के भन्नुभयो त? दिदीबाट रेस्पोन्स कस्तो आयो
उहाँले चाहिँ हामी यस्तै हो चलन, पहिलाको चलन यस्तै थियो भनेर चाहिँ भन्नुभएको थियो।
भन्नुभएको थियो?
हजुर।